हेलो एभ्रिवान भन छोरी, हेलो एभ्रिवान। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, मेरो छोरी पनि सन्चै छ हो। अनि यो मेरो जुन चाहिँ भिडियो छ, यो भ्लग चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ है, किनभने मेरो हस्बेन्डहरू चाहिँ 3 दिनको लागि चाहिँ नेपाल ताप्लेजुङ पाथिभरा मन्दिर जानुहुँदैछ हो। अनि मेरो हस्बेन्डलाई चाहिँ मैले थपक्कै नै बस्दैन हो, मेरो हस्बेन्डलाई चाहिँ मैले भिडियो गर्नु, भ्लग बनाउनु भनेर भनेको छु नि त हो। सानो सानो क्लिपहरू लिइराख्नुहोस् पछि मेमोरिजको लागि भनेर। त्यही भएर चाहिँ यो भिडियो चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ। अनि आशा छ हजुरहरूले मेरो यो भिडियोलाई हेरेर माया दिनुहुन्छ होला भनेर है।
आज चाहिँ हामी सेतो घोडाको सवारी गर्दैछौँ है। कहाँ गयो अब जाली?
आमा हेलो मेरो भाइ, मर्निङ मर्निङ भाइ।
अरे यस माता रानीको उयो अगाडि बाँधिदिएको।
Yes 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 yes, ready ready ready.
यता चाहिँ हाम्रो सागर दादा हुनुहुन्छ,
हेलो.
यता चाहिँ हाम्रो गुरुजी।
Yes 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 भाइ, यस।
है अब चाहिँ हामी निक्ल्यौँ है।
एकजना चुलबुले होला पुरा।
दादा पनि आइपुग्नु भएको छ है। हेलो भनिदिनु नि त।
हेलो, चाबी अन गर त, यो सिसा खोल्नु यो गरेर।
ल अब नेपाल काटेर भेटौँ है। हामी चाहिँ अहिले भान्सार कटाइ हुँदैछ है, केटाहरू चाहिँ यहाँनिर भान्सार काट्दैछ। हाम्रो चाहिँ भान्साको कामहरू सकेर अन्त पैसा रुपियाँ रहेछ यताकै अब साटेर अन्त हामी चाहिँ अब निक्ल्यौँ है। चाहिँ कन्याम आइपुग्यो है। कन्याम पहिला चाहिँ यस्तो थिएन, म धेरै साल बाद आएको, अलिकति यहाँ चाहिँ राम्रो गर्छ है, मजाको छ जग्गा चाहिँ। पहिला यस्तो थिएन नि है भाइ, हामी आउँदा। हामी चाहिँ यहाँ कन्याममा यहाँनिर यसो फोटोसोटोहरू लिँदैछु म है। अन्त अब फेरि निक्लिन आँटेको हामी, किनकि बाटो धेरै लामो छ। जाउँ दादा, यस भ्यू चाहिँ राम्रो छ है। हामी चाहिँ अहिले फिक्कल आइपुगे। केटाहरूले यो फिक्कलमा, I love फिक्कलमा फोटो खिच्ने अरे है। हत्तु भयो हत्तु गाडीमा कुदै कुदाइले सानो मजाको आएको छैन त हौ है। यो चाहिँ राखेको होइन त, सर फगी आउँदो रहेछ है। खानासाना खाने एकछिन आएछु। यो चाहिँ चामु होटल। हेलो साथीहरू, ल हामी चाहिँ यहाँ इलाम बजार आइपुगेँ है।
मिरिक चाहिँ याद आउँदो रहेछ
इलाम चाहिँ सुनेको मात्रै थिएँ र आज आइ पनि पुगेँ।
तर आफ्नोपन यहाँ झल्किँदो रहेछ है, मिरिक जस्तै हाम्रै गाउँको जस्तै
यो चाहिँ सेम मिरिक जस्तो लाग्यो होइन।
एउटा आफ्नोपन रहेछ यहाँ चाहिँ।
अन्त यहाँनिर चाहिँ अलिकति मिरिकभन्दा चाहिँ अलिकति ठुलो बाटो चाहिँ रहेछ, बाटो चाहिँ अलिक ठुलो रहेछ र झन्डै मिरिकै सेम देख्दो रहेछ। हेर्नुहोस् त,
होइन, भिडियो हेर्दै गर्नुहोस्। अब तपाईँहरूसँग नयाँ नयाँ अब होइन अनुभव साट्दै गर्छु है।
यो चाहिँ तपाईँको एमजी मार्ग जस्तै खालको देख्दो रहेछ क्या यो चाहिँ
सेम
है।
थाक्यो थाकेर साथीहरूको ड्रेसहरू पनि झरिसकेको छ।
यो त राति घुम्नु मजा आउँदो रहेछ त हौ है।
यहाँ भाइले हाम्रो अब भिडियो बनाउनु हुँदैछ। यो चाहिँ हाम्रो ड्राइभर भाइ हुनुहुन्छ, यो साथी हुनुहुन्छ यता भाइ।
मिरिक यस्तो रहेछ है।
खोला आइपुगेँ। माई खोलाको यो चाहिँ तपाईँको अब के अरे टुप्पो रहेछ है। फेद चाहिँ अब तल भेटिहाल्यो।
कहाँ हौ? हालेको छ नि तिम्रोमा।
अन्त अब हामी चाहिँ माई खोला हामी चाहिँ माई खोलामा यसो पूजासुजा सामान निकाल, पूजासुजा गर्नु निक्लेको है। पूजासुजा गरेर चाहिँ फेरि उकालो लाग्ने मन्दिरतर्फ। हेर्नुहोस् त मजाको रहेछ जग्गाहरू है। डाँडा र काँडा, हावा र पानी सबै मिलेको। अब खोलातर्फ लाग्दैछु पूजासुजा गर्नको लागि है। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ है, ठिकै छ, झरिन्छ आरामले। अप्ठ्यारै छ। हाम्रो चाहिँ अब पूजासुजा सकिसकेर अब फेरि गाडीतर्फ लागिरहेछौँ है।
सबै सामान
होइन, सामान टाङ्नु पनि दिनुभएको छ कि, तर त्यो पालाहरू पनि टाङ्नु दिनुभएको छ, तर पानको पत्ता
होइन अब कति कुरा बिर्सिन्छ, कति कुरा
ए होइन, उसकोमा पाउँदैन अलग्गै फाल्टु हो, त्यहाँ पाउँदैन नि त।
पानको पत्ता त हामीले पनि फाल्टो किनेको नि। जस्तै सुपारी, गोटा सुपारी दुईवटा दिनुभएको थियो।
त्यो चाहिँ अब तपाईँलाई भन्नु पर्थ्यो है, पानको पत्ता चाहिन्छ भनेर।
भन्नुपर्छ।
सुमन बाबा चाहिँ भन्नुहुन्थ्यो होला।
होइन, तपाईँ
पाला तपाईँको तिनवटा पाला दिनुभएको थियो हो।
उता उता जानुभयो नि, त्यो भयो कि
भनेपछि एउटा पाला यहाँ रहेछ, एउटा उहाँ, एउटा चाहिँ यस्तो आरती सेक्नु भन्नुहुँदै थियो क्या।
माथि आरती हान्नुभयो कि बेलुका सँगै किन्नु पाएको भए चाहिँ नि राम्रो हुन्थ्यो हो। तर फेरि कहाँ हो
लामो हुन्छ
केटाहरू चाहिँ पूजासुजा गरिसकेर यसरी आउँदैछ।
बडाको छ नि पार भयो डेस्टिनेसन पुग्ने।
एक पावा चाहिँ सकियो।
ए यो त के कति हिँड्नुपर्छ यस्तो उकालो त।
काबेली खोला पुल रहेछ यो चाहिँ है। यो चाहिँ बाढीले सायद भत्काएको रहेछ पहिलातिर है। अन्त यहाँ चाहिँ अहिले छुटेको रहेछ। अन्त यहाँ चाहिँ अहिले तपाईँको नयाँ पुल बनाएको रहेछ। हामी चाहिँ यहाँ खाजासाजा खानु रोकिरहेको छौँ एकछिन। फिदिम आइसकिसक्यो, साह्रै राम्रो रहेछ। मलाई साह्रै राम्रो लाग्यो जग्गा चाहिँ है, मजाको टक्क पऱ्यो क्या।
गार्डन चटक्क रहेछ
रहेछ। एरिया त तल। अन्त दादाहरूलाई कस्तो लाग्यो त यो फिदिम जग्गा?
एकदम दामी दामी दामी,
दामी दामी दामी, मजाको एकदम निट एन्ड क्लिन
मजाको है, सफा।
फराकिलो जग्गा है,
मजाको।
व्यवस्थित ठाउँ रहेछ क्या।
यहाँको नगरपालिकाले
त्यो त गर्दा हौ
ताप्लेजुङ बजार बोजूले भनेको उयोहरू क्या,
काम लाग्छ नि त।
ताप्लेजुङ बजार हो भन्छ। आज देखिएन।
मान्छेहरूले दिएको छैन ताप्लेजुङ बजारहरू त हामी भिडियोको मार्फत देखाइदिउँ न होइन। त्यस्तै गरेर
बजार त ठुलै रहेछ तर है।
अस्ति त राति बन्द भएको
हामी यतिखेर चाहिँ यो जग्गालाई चाहिँ भन्दो रहेछ सिंहपुर। अन्त यहाँनिर सानसानो यसरी दोकान रहेछ है। अन्त हाम्रो चाहिँ पानी सकेर हाम्रो यहाँ ड्राइभर दाइको नि गुरुजीको नि जिउ पुरा दुख्यो अरे।
पुरा शेष भइसक्यो गलेर।
हेर्नु नि यत्रो घन्टा राइडिङ कन्टिन्यू छ अन्त सबैको हालत एकदम थाकेर चुर भइरहेछ है।
हालत एकदम बेहालत भइरहेको छ भाइ।
हुन्छ, हेर्दै गर्नुहोस् है। अब एकैचोटि सन्डेतिर अपलोड हुन्छ होइन। हेलो, ल हामी चाहिँ भर्खर आइपुग्यौँ। हाम्रो यहाँ स्टे गर्ने ठाउँ है। अब एकछिनमा रुमसुमहरू मिलाउने, अन्त त्यहाँबाट चाहिँ यसो रेस्ट गर्ने होइन।
ल फाइनली
फाइनली हामी चाहिँ
हामी ताप्लेजुङ सुकेटर
आइपुग्यौँ। अब चाहिँ हामी खानातर्फ लागिरहेछौँ है, किनकि यहाँ दिदीहरू पनि साह्रै थाकेको हुनुहुन्छ। अन्त हामी नि एकछिन ढल्केर चाहिँ उठेर अहिले खाना खाँदैछौँ।
सब गर न तिमी त अब पानी सब हुन्छ क्या।
खानाको लागि थालहरू पछारिँदैछ है।
बाटेन्डर हो
अन्त हामी चाहिँ खानाको लागि छु।
न अब यसरी टाप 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 रातभरि घुर्छ होला।
खानामा चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले,
ल ल ल खाना खाइहाल्छु अनि बात गरौँ ल।
निङ्रो होला, निङ्रो
हाँसिदिउँ न होइन, हाँस्नु त पायो।
डल्ले चाहिँ यता रहेछ।
ल ल ल ल हाउडे गफ नगर।
हाम्रो दाले चाहिँ पानी हाल्नुहुँदैछ।
I love you मेरो बुढी।
भाइ खाना आयो हाम्रो।
अनि तिन थाल त है।
यो त दुईवटा तिनवटा।
I love you too पनि भन्दैनौ त तिमी त नि, के हो नि?
हेलो साथीहरू, हामी चाहिँ खानापिना खाएर यसो नाइट वकमा हिँडिरहेछु है। यसो हेर्दैछु ताप्लेजुङको यसो हावापानी लिउँ है, के कसो छ होइन, यहाँको हावा सवाहरू यसो बुझौँ न कस्तो छ।
खाना खाएर एकछिन रेस्ट, अलिकति वकमा।
ठिकै छ क्लाइमेट है, जाडो जाडो ठिकैको चिसो होइन, खास ठिकै एकदम
एकदम एकदम एकदम राम्रो छ, ठिकैको केही कुरो लाउँदा पनि क्या ठिकैको हुने होइन। खानाहरू पनि एकदम राम्रो पाउँदो रहेछ है, खानाहरू पनि एकदम
दामी, एकदम दामी। हिउँ चाहिँ एकदम बवाल हो क्या यहाँको चाहिँ हिउँ चाहिँ।
घिउ चाहिँ।
ठिक छ ठिक छ ठिक छ।
हाम्रो गुरुजीलाई अन्त कस्तो लाग्यो खानापिनाहरू?
आम्मा खाना खाना दामी खाना हो। खाना खाएर एकछिन वक पनि गर्नुपर्छ होइन भाइ, बिहान छिटो उठ्नुपर्छ।
जो मान्छे बोल्यो नि अहिले।
खाना खाएर सुत्नु पनि हुँदैन नि त, अलिकति वक पनि गर्नुपर्छ नि हामी।
होइन होइन ए तपाईँ यहाँ आएर नबोल्नु थियो कि, यहाँ आएर नबोल्नु कि